आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी कृषिलाई मौसमको सम्भावित अवस्थासँग जोडेर कृषि कर्मका सुझावहरू प्रस्तुत गर्ने गर्छौँ। मौसम अनुसार कुन बेला के खेती कसरी गर्ने भन्ने बारेमा सुझाव दिने यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अघि यो साताको मौसमको बारेमा थोरै चर्चा गरौँ। यो साता देशभर पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव रहनेछ। साताको सुरुमा बङ्गलादेशको तल्लो वायुमण्डलमा अवस्थित निम्न चापीय प्रणालीको पनि आंशिक प्रभाव रहनेछ। साताको सुरुमा देशका अधिकांश हिमाली तथा पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ भने साताको मध्यमा र अन्त्यमा आंशिक बदली रहनेछ। साताको सुरुमा कोशी प्रदेशका हिमाली भूभागका थोरै स्थानहरूमा तथा बागमती, गण्डकी र कर्णाली प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना छ। साताको सुरुमा कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। यो साता वर्षा तथा तापक्रम औसतकै आसपास रहने सम्भावना छ। गत साता देशको एक दुई केन्द्रहरूमा हल्का वर्षा मापन गरिएको छ भने सबैभन्दा बढी कोशी प्रदेशको सङ्खुवासभा जिल्लामा रहेको खाँदबारी केन्द्रमा 1.3 मिलिमिटर वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। कम्बाइन हार्भेस्टरले धान काट्दा खेतमा छाडेको पराल जलाउँदा खेत र वातावरणमा प्रतिकूल प्रभाव पार्ने तथा पशु आहारामा समेत असर पार्ने हुँदा बेलर मेसिन अथवा अन्य त्यस्तै विधिहरूबाट पराल जम्मा गर्नुहोस्। गौँबालीमा सिन्दुरे रोगको प्रकोप कम गर्न तराईमा मङ्सिर 1 देखि 25 गते अर्थात् डिसेम्बर 10 भित्र गहुँ छरिसक्नुहोस्। तराईका लागि बाणगङ्गा BL 4341, NL 971, Aditya जातका बिउलाई भाइटाभेक्स 2 ग्राम प्रति किलो बिउका दरले उपचार गरेर मात्र छर्नुहोस्। तराई भेगका लागि सिफारिस गरिएका मुसुरोका जातको गुणस्तरीय बिउ 2 किलो प्रति रोपनीका दरले हारदेखि हारको दूरी 25 सेन्टिमिटर कायम गरी बिउ उपचार गरेर मात्र लगाउनुहोस्। तापक्रम कम हुँदै जाँदा लाही किराको प्रकोप बढ्दै जाने हुनाले करेसाबारी र कौसी खेती गर्दा व्यवस्थापनका लागि 1 भाग गाईको गहुँत 4 भाग पानीमा मिसाएर रातभरि राखी लाही लागेको ठाउँमा भिज्ने गरी भोलिपल्ट बिहान छर्नुहोस् वा खरानीको धुलो लाही किरा लागेको ठाउँमा बिहानी पर्ख छर्दा पनि उपयुक्त हुन्छ। उच्च हिमाली खर्कबाट बेसी झारिएका र घुम्ती प्रणालीमा पालिएका चौरी, भेडा तथा बाख्रामा खोरेत र PPR विरुद्ध खोप लगाउनुहोस्। साथै नामले माटे विरुद्धको औषधि खुवाउनुहोस्। पङ्गास जातको माछाले चिसो मौसम सहन नसक्ने हुँदा बिक्री योग्य साइजको माछालाई मङ्सिर 15 भित्र अलग्गै छुट्याई बिक्री गर्नुहोस् र अन्य माछालाई करिब 2 देखि 2.5 मिटर गहिरो पोखरीमा स्कर्टिङ गर्नका लागि आवश्यक तयारी गर्नुहोस्। माछामा लाग्ने अर्गुलस अर्थात् माछाको जुम्राको उपचारका लागि आइभरमेक्टिन 1 ml प्रति 20 किलो माछाको दरले दानामा राखेर लगातार 3 दिनसम्म खुवाई 2 दिनको अन्तरालपछि कुल 5 दिन खुवाउनुहोस्। साथै पोखरीको सरसफाइमा ध्यान दिनुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाईँ यी बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने नार्कको पैसा नलाग्ने फोन नम्बर छ 1135, जो तपाईँको टिभी स्क्रिनमा पनि देखिएको छ। त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तर तपाईँले त्यसमा फोन गर्दा साँझको 4 देखि 6 बजेभित्र गर्नुहोला। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।